And नमस्ते everyone, welcome back to my new video. So आज म जाँदैछु नवबुद्ध होइन। यहाँ नवबुद्ध जाँदै गर्दाखेरि चाहिँ बिचमा ठ्याक्कै यो मन्दिर भेटेँ होइन। यो चाहिँ मुक्तिनाथ मन्दिर भन्छ, which is located in Panauti. So मन्दिर चाहिँ लाइक यस्तो छ। सो यहाँ चाहिँ यो 108वटा धारा छ ठ्याक्कै होइन, आइडेन्टिकल टु मुक्तिनाथको मन्दिर जस्तै ठ्याक्कै नै। अब त्यहाँसम्म जान नसक्नेहरू त अब यहीँनिर आएर अब यहीँनिर स्नान गरेर नुहाएर अब पाप धुने यहीँ त होला नि। अब त्यहाँसम्म जान त गाह्रै होला होइन। सो त्यो थोरै मन्दिरको बारेमा सिनर्स देखाउँछु अनि त्यसपछि ब्याक टु नवबुद्ध लाग्छौँ। टिका लगाए चाहिँ यस्तो देखिरहेको छ होइन। कस्तो गर्मी छ अहिले, चस्मा लगाएन भने त आँखाको त ध्वस्तै हुन्छ होइन, त्यही कारण चस्मा चाहिँ लाउनु पर्छ। एन्ड ठ्याक्कै यसो हेर्दाखेरि बादल क्या राम्रो देखिरहेको छ क्या आज वेदर। आज चाहिँ वेदर हल्का नाइस नै छ। सो पुरा क्लिन छ क्या बादलहरू नै। फेरि पानी पऱ्यो भने चाहिँ ध्वस्त तनाव हुन्छ, फेरि पानी चाहिँ नपर्दै हुन्थ्यो। ठिक छ, अब चाहिँ निस्किनु पऱ्यो, केही खानु पऱ्यो। खासमा म चाहिँ मन्दिर घुमिराख्ने मान्छे चाहिँ होइन है, तर यसो बाटोमा पऱ्यो भएर चाहिँ छिर्दिहालेको मन्दिर। बाइक चाहिँ यहाँ छ, बाइक चाहिँ पुरा क्लिन बनाएर राखेको थिएँ होइन, पानी नपरोस् हिलो नहोस् त्यही हो। यहाँ पनौतीमा शुद्ध पुरा यो के भन्छ यसलाई भन्ने होइन यार, अपार्टमेन्ट बिल्डिङ सुद्धा बनाउनु थालिसकेछ। कति रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटाभन्दा बढी बिल्डिङ छ होला सायद। जस पनौतीमा पनि प्रगति भइरहेछ भने थाहा भयो। त्यही हो, गर्मी हुन थालिसक्यो, एउटा चिसो खानु पऱ्यो। अब चाहिँ लागिन्छ नवबुद्धतिर फरार कुदाएर। I hope डिजाइको माइकबाट राम्रै आवाज आइरहेछ होला। क्यामेराको फुटेज त अब काम चलाउ छँदैछ। विन्डोज कतिको आइरहेछ थाहा छैन यो माइकमा, I hope ठिकै आइरहेछ होला। टिभीएसको एक्सचेन्ज रे जानुपर्छ क्या एक्सचेन्ज गर्न। ठिक छ, पनौती बस स्टप पुग्यो। यहाँबाट देब्रे लागिन्छ। त्यो मिल्छ कहाँ जानुपर्छ के गर्छ, कस्तो कस्तो तोरी मान्छे हुन्छन् भन्ने नि। ठिक छ, इन्जोय the view. सिधै नवबुद्ध पुगेर कुरा गर्छु है त म।
This piece of me that's yours, I can't love no more. Even though our time is short, there's always this piece of me that's yours always. Even though our time is short, there's always this piece of me that's yours, yours, yours.
Finally Nabuddha पुग्यो है। अब माथि हिँडिन्छ, के कस्तो देखिन्छ देखाउँछु अहिले। गर्मी कपाल त जस्तै भइसक्यो गर्मीले, हिँड्दा हिँड्दै गर्मी भइसक्यो यत्तिकै, धन्न हावा चाहिँ लागिरहेछ।
This piece of me that's yours, yours, yours. Even though our time is short, there's always
आउटफिट चाहिँ यो हो होइन, ब्ल्याक, बेज एन्ड व्हाइट। धन्न यहाँ चाहिँ गर्मी भए पनि हावा चाहिँ मस्त लागिरहेछ। So that's a good point. Okay okay okay, यस्तो म चाहिँ ट्र्याकै गरेर होइन मजाले। हावा लगाएर कपाल पुरै ध्वस्त भइसक्यो। त्यही हो, तर के भन्नु अब अरू, जस्ट यो ट्र्याक गर्नु भएको कारण एक्लै भएपछि के आनन्द हुन्छ क्या, जता पनि मजाले ट्र्याक गर्छ। हावाले चाहिँ नढले हुन्थ्यो त्यति हो, हावाले झन् अर्को तनाव फेरि। अब माथितिर जाने हो होइन। यसमा 14 स्टप डाइनामिक स्टप छ भन्दा त नि कस्तो राम्ररी कलरै। So you can see the view होइन, कस्तो राम्रो देखिरहेछ। So here are some cinematics of Namo Buddha है त। सो अलिअलि सिनेमेटिकहरू त हेर्नु भइहाल्यो होला होइन। अब एकछिन यहाँ माथि हावा मस्त लागेर चाहिँ सो यहाँ चिल गर्छु, अनि त्यसपछि हेरौँ के के हुन्छ। अलिअलि सक्नु फेरि सिनेमेटिक देखाउँछु यसको क्यामेरा कस्तो कस्तो आउँछ भनेर। एन्ड त्यही नै हो, जस आज अफ डे भएको कारणले आज थर्सडे हो नि त, सो बिदा छैन, त्यही कारणले नबुद्ध अलमोस्ट खाली नै छ। त्यही म्याक्सिमम् गनेर 10 जना मान्छे छ होला। सो स्याटरडे सन्डे बाहेक अरू दिन जहिले आउँदा नि हुन्छ। सो ठिक छ, एकछिन टाइम ल्याप्स खिच्छु क्लाउडहरूको सबै कुराहरू, एन्ड then so यही हो सिनेमेटिकहरू या नबुद्धको अलिअलि खिचेको होइन, होप राम्रो लाग्यो होला, सक्ने जति खिचेँ। अब पानी पर्ला जस्तो छ, त्यहाँ पछाडि पुरै कालो बादल लागिसक्यो। सो पानी पर्नु अगाडि निस्क्यौँ भनेर हो। एन्ड यता फ्रन्टमा चाहिँ फेरि पुरा हुस्सु छ क्या। सो सकेसम्म चाँडै जाउँ, फेरि पानी भिज्यो भने तनाव हुन्छ। अस्ति भर बाइक धोएको छ, सफा गरेर फेरि फोहोर हुन्छ मेन कुरा। So this is okay, 2x zoom भइरहेको छ अघिदेखि, ठिक छ। अब चाहिँ निस्किनु पऱ्यो। यो मलाई किन किन बेलामा कालो आइरहेको छ, किन आएको थाहा छैन। सो यो सबै भ्लगहरू चाहिँ लाइक DJI mic मिनीबाटै रेकर्ड गरेर बनाइरहेको छु होइन, बोलिरहेको छु। होप साउन्ड राम्रो आइरहेको छ होला। बादल यति चाँडो कालो भइरहेछ नि, भिज्छ कि भन्ने डर भइसक्यो क्या अब। हो, यो यस्तो कालो आउँछ कि मन पर्दैन मलाई, के भएको यो। सो त्यति नै भयो आजको भिडियोमा। भ्लग ऱ्यान्डम बन्यो, पब्लिक खिच्न फियर अझै हटाएको छैन मेरो। सो जति खिच्न सकेँ, जति बोल्न सकेँ त्यति बोलेँ, बनाएँ। एन्ड आजको भिडियोलाई यति नै भयो। I will see you in the next vlog. See ya.